कति ढिलो गरे कि के यो केटी आउन पनि, यत्रो बेर भइसक्यो कुरेको, आउँदै आउँदिनँ भने। आफूलाई कतिखेर माइती जाउँ जस्तो भइरह, छिटो आए पो हुन्छ। ए आइस बोल्ल, कति ढिलो आएको के त?
ओइ अँ आएँ। अँ त नि ढिलो भयो भने हेर्न,
कस्तो ढिलो गरेको र चाँडो गरेर आउनु पर्दैन? माइती जान त हतार हुन्छ त।
हतार त बिहानदेखिबाट भएको थियो नि, तर बुढोलाई नि यसो खुसी बनाउनु परेन, यसो सम्झाउन पर्यो, बुझाउन पर्यो। अब 4-5 दिन आइँदैन हेर, यो गर त्यो गर, यता गर त्यता गर त भन्नु पऱ्यो नि त नि। अनि यसो बसेर अनि बुढोलाई सम्झाइवरी नि आएको नि।
हो र?
अँ
कसरी सम्झाइस् नि त्यस्तरी
ल कस्तो कुरा गर्छ।
भन्न एकचोटि,
अनि 4-5 दिन जाने भएपछि सबै कुरा बुझाउन परेन राम्रोसँग?
अनि छर्लङ्गै पारेर बुझाइस्।
पुरै एकदमै छर्लङ्ग पारेर बुझाएर अनि जाने होइन त माइत?
जाने नि, कति रहेछ भाइ यो त।
एकै ठाउँमा जानुपर्ने, अगाडि नै आएर कुरेर बस्छ मोरी पनि फेरि।
छ्या, तैँले त मलाई त कस्तो खुल्दुली मचाइदिस् नि।
किन
बुढोलाई खुसी पारेर आएँ भन्छ नि, म पनि मेरो बुढोलाई खुसी पार्न जानु परेन? म त त्यत्तिकै बुढो गएँ है म भनेर आइहालेँ। तेरो कुरा सुनेर त मेरो मनै छोयो।
हिँड अब 10वटा कुरा गर्छु।
नै म त मेरो बुढोलाई गएर खुसी पारेर आउँछु, त बस्दै गरेर एकछिन कि जाने भए जा, बुझिस् नि?
ल कस्तो कुरा गर्छु, म यहीँ बस्छु नि।
बस्छिस्?
अँ आ
ल त्यसो भए कुरेरै बस, म मेरो बुढोलाई खुसी पारेर आउँछु है। ल बाई, गएँ म त।
भनेपछि अब यसले पनि राम्रोसँग बुझाउने भयो बुढालाई। ठिक छ ल, बुझा बुझा, म त जान्छु।
गएर बुढोलाई राम्रोसँग सम्झाउनु पनि पर्यो। न म माइती गएको बेलामा फेरि बुढो अर्कोतिर लाग्यो भने त खत्तम हुन्छ। जो साथीले चाहिँ सही भन्ने है, बुढोलाई मजाले सम्झाएर आउँछु म त। बुढा म त आएँ नि तपाईँलाई सम्झेर, एक हप्ताको लागि माइती जाँदैछु, अन्त तपाईँलाई यसो सम्झाइ बुझाइ गर्नु पर्यो भनेर आएको क्या।
होइन
एकछिन यहाँ बस्नु न।
होइन, साइडमा हिँड्ने मान्छे के तिमी बाटोबाट फर्केर आएको फेरि?
अनि के म मेरो घर आउनु नआउनु त? अनि आउँछु नि, मलाई हजुरको याद कस्तो आयो अनि त्यही भएर आएको क्या।
तिमीले त मलाई झुक्क्याउन आए जस्तो लाग्यो मलाई त, हो कि मलाई चेक गर्न आएको?
साँच्चै होइन होइन भने अनि तपाईँ यो कुट आसकोट लगाएर पुरा हिरो बनेर कहाँ जान्ला?
म दाइकामा जान लागेको, दिदीहरू आउनुभएको छ अरे। अनि साँच्चै त तिमीलाई किन ढाँट्नु पर्छ मैले?
साँच्चै
के मेरो विश्वास लाग्दैन तिमीलाई?
एक विश्वास नलार त हो नि।
ल यहाँ बस।
ल बस्नु तपाईँ यहाँ।
अनि
अनि एक हप्ता माइत बस्नु जाँदैछु, अनि के भने आफ्नो बुढाको याद आयो, एक हप्तासम्म तपाईँबाट अलग हुँदैछु नि त, त्यो भएर क्या। बुढो ढोका खोल्नु न, भित्र जाऊँ के।
तिमी साइत भनेर हिँडिसकेको माइत गइसकेका मान्छे बिचबाट फर्केर आयो, अब फेरि किन ढोका खोल्नु पऱ्यो भन त?
अब तपाईँलाई केही पकाउन आउँदैन, नुन कहाँ छ, तेल कहाँ छ, मरमसला कता छ भन्ने तपाईँलाई केही थाहा छैन क्या। अब मैले गर्दा सबै देखाइदिन्छु, अनि तपाईँलाई पकाएर खान सजिलो हुन्छ, दिदीहरू आयो भने बनाउन सजिलो हुन्छ, त्यो भएर पो जाऊँ भनेको त।
यत्रो जेल भइसक्यो तिमीसँग मैले जिन्दगी बिताएको। मेरो आफ्नो घरमा कहाँ छ नुन, कहाँ छ तेल, कहाँ छ भुटुन, कहाँ पकाउने सबै थाहा छ नि मलाई, थाहा छैन?
अनि तपाईँले त अहिलेसम्म पकाउनु भएन, मैले यो पकाउने अनि तपाईँलाई याद हुँदैन नि त बुढा।
ए बाबा, मैले नपकाए नि मैले ल्याइदिन्छु, तिमीले राख्छौ, त्यो कुरो सबै मलाई थाहा छ नि।
बुढा हिँड्नु न जाम भित्र, एकचोटि हिँड्नु न।
मैले ताल चलाएर म निस्किसकेँ, तिमी माइत जान भनेर हिँडिसक्यौ, अब भित्र जानु पर्दैन। तिमीलाई के के मलाई सम्झाउनु पर्ने छ, अराउन पर्ने छ त्यो भन, यहीँ भन्दा पनि हुन्छ।
तपाईँलाई केही थाहा हुँदैन के बुढो, तपाईँले चिनी धेरै खान हुँदैन, तपाईँलाई थाहा छ कि छैन? थोरै चिनी हाल्नुपर्छ, म छुट्टै छुट्याएर जान्छु के। अनि नुन पनि तपाईँ धेरै खानुहुन्न नि, थोरै नुन हाल्नुपर्छ तरकारीमा, त्यो पनि छुट्याइदिन्छु।
अब तिमी सुन है, म सानो बच्चा होइन, म यति धेरै टाइम बिताइसकेको, सबै कुरो तिमीले हालेको गरेको मलाई सबै कुरो मैले देखिसकेको छु। त्यो मेरा लागि गर्ने हो, कति खान पर्छ कति खान पर्दैन भन्ने कुरा मैले पनि बुझ्ने कुरा हुन्, म बुझ्छु। त्यस कारणले यी कुरामा तिमीले तनाव लिनु परेन। मेरो बुढाले के खाला, खाला कि नखाला भन्ने तनाव लिनु परेन। तिमी राम्रोसँग जाऊ, उहाँ पुगेपछि माइत पुगेँ भन, बरु मलाई फोन गर। र तिमी चाहिँ नि 4 दिन भनेर गएकी छौ, बरु 5 दिन लगाएर आऊ। मेरो बारेमा तिमीले दुःख मान्नु पर्दैन, के गर्ला भनेर सोध्न परेन।
त्यसो नभन्नु न बुढो, हिँड्नु न जामभित्र एकचोटि।
सुन न सुन, अब यो मैले
कस्तो नटेरेको क्या अटेरी बुढा, झन् यति माया गरेर बुढीले बोलाउँदा जानु पर्दैन, कस्तो हुन्छ।
सुन न, यहाँ सुन न, तिमी फर्केर आयौ, माया गर्यौ, म दिदी अब त्यहाँ दिदीहरू आउनुभएको छ, दाइको घर जान्छु भेट्छु भनेर म निस्किसकेँ। तिमीलाई पनि ढिलो हुन्छ, तिमी पनि बेलैमा माइत जाने मान्छे जाऊ हगि। म
तर मलाई त तपाईँलाई छोडेर जाने मनै छैन के बुढो।
होइन, उसो भए यसो गर नि त, तिमीलाई त्यति धेरै माया लाग्छ भने यत्रो वर्ष तिमीले तिजका दिनहरू बितायौ भने यसपालिको तिजमा तिमी नजाऊ न त माइत।
त्यसो नभन्नु न, माइत त जानुपर्छ कि।
अनि तिमीलाई चिचीको नि लो, पापाको नि लो, बुढाको नि माया लाग्ने।
तपाईँ पनि हिँड्नु न त, नत्र माइती हुँदैन।
अनि यहाँ चाहिँ हाम्रामा चाहिँ दिदीहरू तिजमा आयो भनेदेखि के गर्छन् त? हेर्न पर्ने दिदीहरूलाई सबैको चाड त हो नि चेलीहरूको, होइन र?
अनि दाइ र भाइहरूले बनाएर खुवाइहाल्छन् नि।
ए बाबा, मलाई पनि त दिदीहरूले खोज्नुहुन्छ नि, मेरो भाइ कहाँ भनेर खोज्नु हुँदैन, मलाई झन् धेरै माया गर्नुहुन्छ दिदीहरूले।
त्यो पनि हो है भन त।
अनि त्योभन्दा सबैभन्दा राम्रो तिमी पनि आफ्नो माइत जाऊ, म पनि त्यहाँ दाइका घर जान्छु, दिदीहरूको खबर के छ सबै कुरो बुझ्छु, एक दिन मेरामा नि आउनु, यहाँ बसेर रमाइलो गर्ला, मिठो चुको जे जस्तो हुन्छ खाउँला भनेर उहाँहरूलाई पनि म सम्झाउँछु।
अनि सुन्नु न, अनि तपाईँले पकाएर खुवाउन ओर्न सबै सक्नुहुन्छ त?
ए बाबा, दिदीहरू आउनुहुन्छ, म मात्रै छु भनेपछि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, सबै चिज मैले ल्याइदिन्छु, घरमा नभएको चिज जोरजाम गरेपछि त दिदीहरूले पनि पकाउँदा के फरक पर्छ र?
त्यो पनि हो। अँ त्यो पनि हो, ठिकै छ त्यसो भए। तर पनि के बुढो, मलाई चाहिँ हजुरको साह्रै माया लाएर आएको हो कि म खास भन्ने हो भने बिर्सिनै नसकेर के तपाईँलाई।
होइन बुढी, मलाई जहाँसम्म लाग्छ तिमीलाई माया भन्दा नि अलिकति मसँग शङ्का लाएर पो हो कि।
त्यस्तो होइन,
सुन है, म भन्छु, यदि तिमी माइत गएको बेलामा तिमीलाई मैले विश्वास नगर्नु, तिमीप्रति मैले शङ्का गर्नु, कहाँ गयो होला माइत गयो कि के गर्यो होला भन्नु, म चाहिँ घरमा भएको बेलामा तिमीले विश्वास नगर्नु भनेको यो चाहिँ हाम्रो राम्रो हुँदैन, यो शङ्खालु दृष्टि चाहिँ राम्रो हुँदैन, यस्तो कुराहरू गर्न पर्दैन। हामी बुढाबुढी भइसक्यौँ, त्यत्र त्यता हाम्रो छोराछोरी भइसक्यो, अब पनि मैले तिमीलाई विश्वास नगर्ने, तिमीले मलाई पनि विश्वास नगर्ने जस्ता कुराहरू हुन्छन् त।
तर यस्तो के बुढो, जे भए पनि यत्तिको उमेरमा त तपाईँ यस्तो ह्यान्डसम भएर हिँड्नुहुन्छ, तपाईँलाई बाहिर अरू केटीहरूले पनि मन पराउँछन् भन्ने कुरा मलाई थाहा छ क्या।
होइन होइन होइन,
झुट नबोल्नु। कतै कतै तपाईँले बुद्धि बिगारेर फेरि बाहिरतिर लागिहाल्नु भयो भने म एक हप्ता माइत बस्दा यति डर लाग्यो कि है, मन थाम्नै सकिनँ, दौडिँदै दौडिँदै आएको तपाईँलाई गर्छु भनेर।
त्यो तिमी छोरी मान्छेले छोरा मान्छेलाई सोध्नु भनेको त्यो राम्रो कुरा हो, तर मबाट त्यस्तो मैले बाटो बिराउँदिनँ। मैले कस्तो कस्तो जवानीमा त मैले त्यो बाटो बिराइनँ, तिमी भनेर म सधैँ बसेको छु भनेपछि अब मैले त्यो बाटो बिराउँला, मबाट त्यस्तो गल्ती होला?
नहोला, तर त्यसो भए ल बाचा गर्नु नि त, म त्यस्तो गर्दिनँ बुढी भन्नु पक्का हो।
ल डन। अब बुढी तिमी कसम, मबाट कहिले पनि त्यो गल्ती हुन सक्दैन, राम्रोसँग बुझिराख हगि।
ल मलाई विश्वास लाग्यो त्यसो भए मेरो बुढोको होइन। ल म माइत जान्छु, ढुक्कले एक हप्ता बस्छु अनि आउँछु, फोन गर्दै गर्नु है।
ल अनि बुढी तिमीले अरू 2 दिन थप्यौ,
अनि थपेको नि 2 दिन।
तिमी धेरै बाटी छौ, त्यही 2 दिन थप्न चाहिँ तिमी फर्केर आएको रहेछ नि।
होइन साँच्ची होइन, तपाईँको माया कति लाग्छ मलाई, तपाईँ कस्तो हुनुहुन्छ कि मेरो कुरै बुझ्नुहुन्न भने एकचोटि ढोका खोल्दैमा के जान्थ्यो र।
तिमीलाई के मन लागेको छ, तिम्रो कति माया छ, मलाई यहीँ भन्दा भइगयो नि।
मेरो माया धेरै छ क्या, तपाईँको माया मलाई यो मुटुभरि छ होइन। तपाईँ बिना म बाँच्नै सक्दिनँ है। अलिकति पर गयो भने मेरो बुढाले के गर्यो होलान्, कसो गर्यो होलान् भन्ने फिल हुन्छ क्या मलाई मनमा होइन। एकदमै सम्झिन्छु क्या मैले तपाईँलाई। तर एक हप्तासम्म बस्दा तपाईँ यहाँ के गर्नुहुन्छ, म उता उता दिदीहरूसँग आमाहरूसँग हुन्छु नि त, अनि मनमा कस्तो कस्तो भयो, एकदम छटपट्टि चलेर अनि म आएको हो कि खास।
त्यसैको लागि बुढाबुढी एक रथका दुई पाङ्रा भन्छन् नि। तिमीले मेरो माया नगर्ने भए, मैले तिम्रो माया नगर्ने भए यति धेरै हाम्रो जिन्दगी सङ्घर्ष गरेर यहाँसम्म हामी पुग्थ्यौँ त।
पुगिन्थेन।
हो भने माया त गर्नै पर्छ।
तर पनि बुढो, केटा मान्छेहरू घरको बुढीलाई माया गरे चाहिँ गर्छन्, तर बाहिर राम्री केटी भेटाए पनि लाइन हान्न छोड्दैनन् क्या।
होइन होइन, एउटा तिमीले बुझ कि छोरी मान्छेले आफ्नो बुढालाई राम्रो होस् अन्त नजाओस् भन्नको खातिरमा त्यो सोध्छन्, त्यो सोध्नु स्वाभाविक कुरा हो।
यो कुरा बुझ्नु तपाईँले।
तर एउटै कुरा बुझ कि मबाट त्यो गल्ती हुन सक्दैन। तिमी
विश्वास त लाग्छ लाग्न त मलाई तपाईँको होइन, तर पनि कता कता डर चाहिँ लाग्छ क्या बुढो।
अब बुढी धेरै गन्थन नगरौँ, म पनि उहाँ दाइकामा जानु छ, तिमी पनि यति धेरै टाढा बाटो माइत पुग्नु छ, अब तिमी जाऊ, म पनि जान्छु।
हुन्छ म जान्छु बुढो, तर आफ्नो ख्याल गर्नु, मैले फोन गरेको उठाउनु है, हुन्छ नि। ल एकचोटि हग गर्नु नि त बुढीलाई ल है।
राम्रोसँग जाऊ ल, फोन चाहिँ गर्दै गर है।
हुन्छ बुढो, ल म राम्रोसँग जान्छु। फोन त गरिहाल्छु नि, तपाईँ कस्तो पिर मानेको के।
फेरि म उता गएँ, ठुलो दाइ कहाँ गएँ, उहाँ तल्लो घर काका गएको थिएँ भन्ने कुरा जस्तो हुन्छ नि। म चाहिँ
हुन्न हुन्न, म फोन गर्छु, तपाईँले फोन उठाउनु पर्यो। फेरि उठाउनु भएन भने तुरुन्तै यहीँ आइपुग्छु फेरि म, याद गर्नु।
एउटा कुरो तिमीलाई थाहा छ मेरो बानी कस्तो छ भने, मैले तिम्रो फोन उठाउन भ्याइनँ भने नि म तुरुन्तै कल ब्याक त गर्छु।
गर्नुहुन्छ गर्नुहुन्छ, ढुक्क छु।
हो, त्यति भएपछि त ढुक्क पनि।
ल ल, त्यसो भए म राम्रोसँग जान्छु है त।
ल ल राम्रोसँग जाऊ, हस्। ल ल जाऊ, ल बाई बुढी।
ल ल बाई बुढो, दायाँ बायाँ नगर्नु है, फेरि दायाँ बायाँ गर्नुभयो भने म आएर तपाईँलाई।
तिमी ल तिमी ढुक्क हो है त।
ल यति मैले थाहा पाएँ भने त म छिनाल्छु नि, याद गर्नु।
ल फेरि त्यो नचाहिने कुरा नबोलिकन जाऊ जाने बेलामा।
म जान्छु बुढो, ल चुप्पा, ल बाई।
ल ल बाई बाई। मेरी बुढीले मेरो विश्वास नमानेर माइत हिँडेको मान्छे बाटैबाट फर्केर आएकी, मायाले आएकी हो कि शङ्का गरेर आएकी मैले बुझ्नै सकिनँ क्या। अझ कसो म ठ्याक्कै ढोका लाउँदै भेटेर मात्रै हो, म निस्किसके मलाई के सोध्थ्यो होला।